ग्रुपमा छौँ, एकजना आफ्नो स्वार्थको लागि हिँडेकै छैनौँ।
छैन।
सबै हामी सबै घाइतेको लागि देखि लिएर गुड गभर्नेन्सको लागि, राम्रो सरकारको लागि हिँडेको छौँ। यति अहिलेलाई पछि बोलाउँला है अझ दाइ।
अब पछि बोलाउँला 4 घन्टा त्यहाँ यो चाहिँ कुरा गरेर भोलि अख्तियार केन्द्र अख्तियार गएर घेर्नु पर्ने छ भने हामी घेर्नु हो, फाइल ब्याङ्कका ब्याङ्क खोल्नु पर्यो, यही कुरा हो, अरू कुरा थाहा छैन।
दा यहाँ अरूहरू पनि हुनुहुन्छ घाइतेहरू होइन?
ठिक छ।
अनि उहाँहरू कतिजना सक्ने हालतमा हुनुभएकोहरू चाहिँ यहीँ बस्ने कुरा गर्नुहुँदैछ। अनि मैले धेरै भने धन्यवाद आज हजुरले आइदिएर त्यहाँ तपाईँले यतिसम्म पनि भनिदिनु भएको छ। अब भोलि चाहिँ एउटा दा एउटा राम्रोसँग एउटा पत्र लेखेर अब हाम्रो जुन पहिलाको अख्तियारमा हुनुहुन्थ्यो उहाँलाई राजीनामा मागौँ एउटा राम्रो पेपरले, सर छोडिदिनुहोस् भनेर। अनि अब छोड्नु भएन भने घर घेर्ने हो कि के गर्ने हो हामी गरौँला दादा।
अब पहिला त उहाँहरूको फाइल उहाँहरूले कुन कुन खोल्नु भएको छ त्यो फाइल खोल्नलाई रेडी गरेर त्यो काम सुरु गराउनु पर्यो। उहाँले ड्याङ्का ड्याङ काम सुरु गर्नु भयो भने हामीलाई ठिक छ, हामीलाई काम चाहिने हो, भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने हो, त्योभन्दा अरू केही पनि छैन।
हो हो हुनु पर्यो।
तर उहाँबाट फेरि पनि त्यो काममा आल्याङ ट्याल्याङ गर्यो, माथिको कुरा सुन्नु पर्यो, तलमाथि पनि उहाँलाई राजीनामा गराउने अनि काम गर्ने 101 अर्को मान्छेले ल्याएर हामीले भर्ना गराउने हो, सिधै हो।
हजुर हजुर हुन्छ दा हुन्छ। होइन आज के अरे हजुरहरू निस्किसकेपछि पनि घाइतेको टिमसँग पनि राम्रै वार्ता भएको छ होइन। हामीले भन्यौँ सर जे जस्तो भए पनि अब हजुरलाई अभिभावक बनाएको छौँ हामीले, अब हजुरले हाम्रो अभिभावकता निभाइदिनुहोस् भनेर उहाँहरूले पनि कुरा राख्नुभयो। भोलि 10 बजेतिर बोलाउनु भएको छ। हस् त, हस् हस् ल बाई बाई। अनि कुरा राखेको छौँ, अब हुन्छ होला सबैजनालाई। यहाँ अर्को भाइहरू पनि छ, ल हस् दा, अर्को भाइहरू पनि छ यहाँनिर। यता दादासँग बोलिदिनु पर्यो। यसलाई झन् 8वटा गोली लागेर 4वटा गोली चाहिँ आइफोनमा लागेर ऊ बाँचेको, 12वटा हो टोटल यसलाई लाग्नुपर्ने।
12वटा हो टोटल,
बाफ्रे, अनि
अनि यसको यो तल लोवर पार्टमा एकदम गाह्रो छ दादा होइन, 38वटा स्टिच गरेको छ।
38वटा स्टिच
अनि अब उसलाई आज उसकै पनि कुरा लिएर गएको थियौँ हिजोको दिनमा उहाँलाई के अरे उपचार गर्नलाई ड्रेसिङ गर्नलाई जाँदाखेरि कति कति पैसा मागेर अनि हिजो कति आफ्नै घरबाट पनि पैसा दिएर ड्रेसिङ गर्नु परिरहेछ रहेछ।
निकाले।
अनि अब भोलि उहाँ
सबैभन्दा पहिला हेर्नुहोस् न, सबैभन्दा पहिला अहिले हाम्रो घाइतेलाई एउटै ठाउँमा राख्न वातावरण कसरी मिलाउने त्यो चाहिँ प्रशासनसँग पनि कुरा भइरहेको थियो होइन। हामीले पार्टी प्यालेसमा लिने हो कि मन्त्रीज्यूसँग हामीले कुरा गरिसकेका छौँ, हामी के के गर्नुपर्ने, हाम्रो घाइतेहरूलाई चाहिँ सँगै राखेर हामीले उपचार गर्ने पद्धति मिलाउनु पर्यो भन्ने कुरा छ।
हजुर
यसमा चाहिँ हामीले पहिले मिटिङ बस्नु पर्यो क्या।
यहाँ हामी यहाँ बसिरहेको छौँ दादा। हजुरलाई अहिले हामी पर्सनली भिडियो कलमा एड गर्छौँ होइन, अनि त्यसबाट हजुरले पनि दुई चारवटा कसरी गर्ने हो भन्ने कुरा हामीलाई पनि सजेस्ट गर्दैछु। प्रशान्त दादा र अनुप दादा त यहीँ होइसिन्छ नि त, उहाँहरूसँग तपाईँ कोअर्डिनेट गरिदिनु। अनि त्यसपछि अब हामीले चाहिँ उहाँहरूको पनि कन्सर्न के थियो भने अलिक सिरियस रूपको घाइतेहरू हुनुहुन्छ, अनि फेरि यस्तो पार्टी प्यालेस यता यता गर्दाखेरि त्यो हस्पिटलमा हुने त्यो अक्सिजन मास्कदेखि लिएर त्योहरू चाहिँ नहुन सक्छ होइन। अनि त्यसको लागि चाहिँ के अरे सकेसम्म चाहिँ हस्पिटल नै एउटा डिमान्ड गर्ने हो कि जस्तो कुरा चाहिँ, हस्पिटल भयो भने त हस्पिटलमा इक्विपमेन्ट अलरेडी हुन्छ नि त।
हो।
अनि अब यो सरकारी हस्पिटल पनि दिएर यिनीहरूले सबैलाई हेप्यो नि त। अब एउटा राम्रो प्राइभेट हस्पिटल दिने हो कि जसरी चाहिँ कुरा गर्नु पऱ्यो। पार्टी प्यालेसमा त उहाँहरूको खुट्टामा इन्फेक्सन्सहरू भइरहेको छ होइन, अनि उहाँहरूले पनि कन्सर्न देखाउनु भयो हाम्रो कतिवटाको त यस्तो हार्टबिटमा गोली पनि लागेको, गोली भित्रै भएको पनि हुनुहुन्छ अरे। अनि भोलिको दिनमा त्यो गोली अलिकति तलमाथि सर्यो भने हार्टलाई छोएर डाइरेक्टली प्रब्लम हुने मान्छेहरू पनि हुनुहुँदो रहेछ। अनि त्यसको लागि चाहिँ अलिक अब अक्सिजन मास्कहरू भएकैदेखि लिएर पुरै बेड भएकैदेखि लिएर भन्दा त एउटा हस्पिटल नै गर्ने कि भन्ने जस्तोमा पनि हामी कुरा गरिरहेको छौँ है त।
त्यो कुरा त अब स्योर छ नि, आज हामीले गृहमन्त्रीसँग राखेको कुरा त्यही त हो नि। तपाईँहरूले यहाँ ल्याएर रिपोर्ट के पुर्याइदिन्छ थाहा छैन, तपाईँहरू भित्रबाट डिसिजन गर्नुहुन्छ, त्यहाँ बिरामी छटपटाएर मर्न लागिसकेको छ। अनि बिरामीलाई चाहिँ हस्पिटलले कति छिटो निकाल्यो, डिस्चार्ज गरौँ, गोली दुनियाँभित्रै अड्क्या छ, यो कुरा हुँदै हुँदै हुँदैन भनेर हामी लागिरहेको छौँ।
हजुर यहाँ दा हेर्नु, यस्तो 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 खुट्टा लिएर गृहमन्त्रीकोमा धाइराख्नु परेको छ।
अनि हो,
यहाँबाट सबै गएको छ यसको माथिसम्म।
अनि अनि
सुन्नेर हेर्नु बिचरा यस्तो भएको छ, पाकिरहेको छ घाउहरू होइन।
अनि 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 हो,
अब उसलाई ड्रेसिङ गर्नको लागि के भन्दैछ, गज छैन भनेर पठाइदिएछ हस्पिटलबाट।
अनि
एउटा चाहिँ अब गज र एउटा टेप यिनीहरूलाई गरिदिन सक्दैन भने के गरिरहेको छ?
हो, अनि फेरि पनि यिनीहरूले हिजोकै जस्तो भन्नु खोजे होइन त, हिजो ए हुन्छ हुन्छ गर्छ गर्छ भन्ने, अनि बिरामी यहाँ भोलि तलमाथि भन्ने। अब त एक सेकेन्ड हामी छोड्दैनौँ क्या यो कुरामा त, एक सेकेन्डै हाम्रो बिरामीप्रति यिनीहरूले खेलावट गर्यो, तलमाथि गर्यो भने हामी छोड्दै छोड्दैनौँ।
हजुर
त्यस कारणले तपाईँहरू जति पनि यो चुपचाप
ऊ पनि यहीँ छ, हाम्रो कर्नेल साहबको छोरा हरायो भन्दै कर्नेल अङ्कलले खोज्नु भएको थियो होइन।
हिजो भेटिसकेको त।
यहाँ हाम्रोमा मोर देन 1300 पिपुलले हेरिरहेको छ।
ए हजुर हजुर।
ऊ पनि अहिले स्वास्थ्य लाभमै छ, के भन्छ ऊ अहिले अलिक राम्रै हेल्थमा छ, हातमा चाहिँ अलिकति घाउ भएको छ होइन।
अँ
उसलाई पनि हिजोको दिनमा धेरै 32 जना राखेर 24 घन्टासम्म ननस्टप पिटेर टर्चर दिएर पुरै यिनीहरूलाई त फ्रस्ट्रेसन निकालेछ पुलिसले दिनभरिको होइन। बाँच्दिनँ जस्तो लागेको थियो, बाँचेर निस्के भनेर निस्केका छन् यिनीहरू जति छन्। अब हामीले यिनीहरू हामीसँग भएका जान्नेहरूले हामीलाई छोडेर गइसक्नुभयो होइन, उहाँहरूलाई हामीले सम्झना राखेर बाँच्नेहरूको लागि केही गर्नुपर्छ दा।
अब यसो गर, अब यहाँ कस्तो छ नि, नमस्ते नमस्ते भाइ, नमस्ते नमस्ते नमस्ते।
नमस्ते दाइ,
धेरै धेरै धन्यवाद। आज दादा गइरह्यो नि त मसँग फर्स्टमा,
धेरै धेरै धन्यवाद दाइ तपाईँलाई।
मलाई मात्र त कहाँ पत्याउँछ त नि, दाइ नभइकन त कहाँ सुन्न मान्छ त नि तिनीहरूले। दाइले गर्दाखेरि आज हाम्रो सुनेको हो नि त, अलि आदि कुरा भए पनि।
अब यस्तो छ, तिनीहरूले नसुन्ने त कुरै हुँदैन नि, त्यहाँ त जे पनि गरेर मर्नै तयार छ नि यार। मरेर यत्रो भाइहरूले दुनियाँ योगदान गरेर आएको छ, तिनीहरूलाई त्यहाँ मन्त्री बनाउन लया हो भने के?
तयार छन् दाइ, जिउमै गोली बोकेर 6-7 गोली लागेको मान्छे एउटा मेटल बुलेट जिउमै बोकेर होइन, जुन ठाउँमा निकाल्न मिलिरहेको छैन त्यो मान्छे सुद्धा हामीसँगै आइरहेको दाइ।
अनि
यो हो उसको ए मेटल बुलेटहरू चाहिँ दादा अझै उनीहरूको कस्तो कस्तो कम्प्लिकेटेड एरियामा छ अरे, निकाल्न नमिलेर मेटल बुलेट भित्रै छ। अब यिनीहरूलाई दीर्घकालीन रूपमा त्यो मेटल बुलेटले कति असर गर्ने हो,
थाहा छ हो।
त्यही भएर हामी सकेसम्म एउटा हस्पिटलकै डिमान्ड गरौँ अनि जेन्जीहरूलाई हस्पिटलमै ल्याऊँ, किनभने त्यो जति पनि घाइतेहरूको अलिक क्रिटिकल हालतमा भएको घाइतेहरूलाई पनि घर पठाएको रहेछ। अब यो पुरै खुट्टै काटेको घाइतेहरूलाई एउटा रुममा लगेर राखिदिएको छन् होइन। अनि कति हजुर
अब यसो गर, तिमीले के गर भने अब यो सबै कुरा मलाई गर्न ठ्याक्कै भ्याउँदैन, तिमीलाई थाहा छ म धेरै बिजी हुन्छु होइन।
हजुर दा,
अब हामीले एउटा नम्बर राख, यो टिकटक लाइभमा जो पनि यो आन्दोलनमा आएका गोली लागेका घाइतेहरू छ भने त्यो नम्बरमा कन्ट्याक्ट गरेर उनीहरूलाई एकीकृत हुन भन्नु पर्यो क्या सबैलाई है।
हजुर हजुर हुन्छ दा,
अब त्यो नम्बर चाहिँ हाम्रो प्रशान्तलाई छ नि, भोलि त्यो नम्बर एउटा सिम कार्ड लिऊ होइन, अनि सिम कार्ड लिएपछि त्यो चाहिँ म मोबाइल एउटा म ल्याइदिउँला भोलि बिहान होइन।
हजुर हजुर
अनि त्यो मोबाइलमा हाम्रो घाइतेहरूले सबैले त्यो नम्बरमा फोन गर्ने अनि उनीहरू कन्ट्याक्ट गर्ने, अनि पछि एकीकृत हुन्छन् क्या सबैजना, अनि पछि उपचारमा केही कमी रहँदैन क्या।
हजुर दा, हजुर हो हुँदैछ हुँदैछ नि। ऊ पनि नमस्ते गर दादालाई।
ए
नमस्ते, हेलो।
यसको पनि कानमा लागेको, कान छ कि छैन मेरो भन्दै खोज्दै हिँड्ने मान्छे हो यो
कुन दाइ चाहिँ?
हाम्रो अझ दाइ हौ।
ए अजय दाइ, क्यामेरा नचिने रहेछ त दाइलाई। दाइ त चिनेछ त।
मैले यही क्याप फुकालेको कि
ए दाइ जस ठिक छ नि है। अब भन्ने भन्नै पर्ने पनि हो, तर त्यस्तो
आज त बबाल भएको हो होइन। अब सबै कुरा
दाइ आम सो सरी है, मैले हजुरको कतिवटा कुरा सुनिनँ होला, भावनामा बगेँ, आम सो सरी दाइ है।
त होइन होइन, तर अब त्यो कुरा चाहिँ हाम्रो त्यो कोटीमै गर्नुपर्ने कुरा हो, यो टिकटक लाइभमा गर्नुपर्ने होइन होइन।
तर जस दाइले पनि लास्ट एकदम राम्रो गर्नुभयो।
ए हजुर हजुर हजुर
अब त्यो कुरा कति गर्नुपर्ने कति गर्नुपर्ने त्यो आफ्नो ठाउँमा छ है। अब त्यो कुरामा त म त कतिचोटि फ्रस्ट्रेसन भएँ, कतिचोटि त म उठेर हिँड्न लागेको हो, अब म सक्दिनँ, अब यो
हजुर दा,
हो हो।
हुँदैन भन्नेमा पनि म परिसकेको थिएँ। लास्ट टाइम पनि म त्यहाँबाट हिँडेँ, अब तिमीहरू कुरा गर्दै गर, पछि घरमा गएर म कुरा गरौँला भनेर हिँडेँ।
हजुर
अब यहाँ परिवार परिवार छैन, व्यापार व्यापार छैन, थाहा छ तिमीलाई यार। अहिले मेरो त्यो 6 महिनाको भाडा तिर्नुपर्छ न्यु रोडमा त्यत्रो पसलहरूको, कहाँबाट तिर्ने के गर्ने म आफै तनावमा पनि छु। तैपनि राज्यको लागि यो बेलामा छोड्नु हुँदैन पसल, जावत एक दिन गरौँला, तर यो चिजलाई हामीले गुमायौँ भने राज्य ठुलो दुर्घटनामा जान्छ भनेर त्यसरी
एकदम
हो
हिँडेको हो। तर यहाँ हेर न, अब बोल्नु पर्ने ठाउँमा कहाँ कहाँ बोल्नुपर्छ, यो गोली ठाउँमा मात्र लाउने हो। म बोल्ने मैले देखेको छु तिमीहरूले अन्त ठाउँ बोले, सुदन आयो, सुदन गुरुङ आयो नि अघि होइन, म बोलेको देख्यो, म बोल्दिनँ क्या, कुन ठाउँमा कहाँनिर टेबल गर्नुपर्छ म गर्ने हो क्या।
हजुर
फेरि म खुचुर खुचुर कसैको पछि लाएर हिँड्ने मान्छे होइन म फेरि।
हजुर दा।
त्यस कारणले अब जे जे भएको छ राम्रो छ।
ठिक छ दाइ, भोलि फेरि
अनि त्यहाँ के छ खाना यताउता?
दादा अब हामी 6 जना बस्ने भयौँ यहाँ,
खाना अब जान लाग्यो।
अँ अँ
अनि 6 जना चाहिँ अब खाना यहाँ बस्नेहरू चाहिँ खाना खान जानु पर्यो।
अँ
उहाँहरूको अब घाइतेहरूकोबाट 2 जना अलिक ठिक्क बस्न सक्नेहरू चाहिँ हुनुहुन्छ हामीसँग।
अँ अँ
अनि अरू त्यो यत्रो 8वटा 9वटा गोली लागेकोलाई चाहिँ मैले पनि आज आएर राख्नु हुँदैन, बाटोमा एकदम गाह्रो हुन्छ भनेर 2 जनालाई पठायौँ।
त्यहाँ राख्नुहुन्न, त्यहाँ राख्नुहुन्न।
अब 2 जना घर जानु हुँदैछ अरू। अनि एकजना अब झन् पुरा लोवर पार्टमा सबैतिर गोली लागेको छ, अनि बस्न पनि गाह्रो हुनेहरूलाई चाहिँ मैले एकदम एक दिन दिनुहोस्, भोलिको दिनमा पनि हजुरहरूको सुनवाई भएन भने हजुरहरूलाई यसरी दुःख हामी दिँदैनौँ प्लिज भनेर भनेर पठाएको छु घर। अनि अब 2 जना दिदीहरू चाहिँ यहीँ, दिदी र एकजना दादा चाहिँ यहीँ बसेर अब डिस्कस गर्ने रे भोलिको बारेमा के हो भनेर प्लान।
अब के गर भने नि, त्यहाँ भाइ थियो नि हिजो मैले पैसा हालिदिएको छ, त्यही भाइ नै छ है।
हजुर
के नाम उसको?
हजुर अनमोल हजुर
अनमोल होला हो। हो, अनमोलले जिम्मा लिएको छ, कहाँ खाना पर्ने के गर्नुपर्ने त्यो सबै गर, त्यो केहीमा पनि कम्प्लेन छैन है।
है।
हजुर हस् धन्यवाद दा फुडको लागि।
अनि केही भयो भने मलाई फोन गर, केही भयो भने मलाई फोन गर, त्यहाँ केहीमा पनि कमी नगरिकन चाहिँ बस्नु भन्नु।
हजुर हस्
अनि भोलि अब कति बजी जाने मलाई प्रशान्तले अहिले पछि फोन गर्छ,
हजुर हुन्छ दादा म्युट भयो,
दाइ म्युट भयो, म्युट भयो। ए त्यो
फोन आयो जस्तो।
अनि मलाई अहिले प्रशान्तले फोन गर्छ होला है। म पनि अब केही गर्नु पाएको छैन, म यो लाइभ काट्छु होइन।
हजुर
अनि अहिले मेरो काम सकेपछि मात्रै म लाइभमा आउँछु।
हजुर हस् दा।
तिमीहरू एकदम टेक केयर गरेर बस्नु।
हस्
अलिकति तिमी अलिक धेरै 14-15 दिन तिमीलाई
प्लिज दाइ प्लिज।
के हो, लाइभ चलिरहेको छ?
आवाज आएको छैन।
अलिकति फ्रस्ट्रेसन बढी छ होइन, तिमीलाई डिप्रेसन जस्तो मतलब तिमीलाई एकदम ऊ भएको छ कि अलिकति कुल भएर बस्छ तिमी पनि अलिकति उ गर।
म सुत्छु दादा, म हिजो सुत्न पाएन अनि त्यही भएर पनि म आज एकदम रेस्ट गरेर भोलिको लागि एकदम प्रिपेयर भएर बस्छु दा।
त्यही भएर होइन अनि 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 कसरी गर्ने के गर्ने अनि भोलिको लागि अनि मलाई प्रशान्तले अहिले फोन गर्छ है त।
हजुर अघि भन्नुहुँदै थियो दादालाई फोन गर्नु।
ल अहिले रेस्ट गर, ल रेस्ट गर अहिले, ल ल भाइ।
हस् दा, हस् हस्, धन्यवाद दादा।
तपाईँहरू अजय दाई भन्नुहुन्थ्यो कि नयाँ सरकार आयो अब यस्तो छ है ब्रदर, यो मलाई यहाँ टोस्ने काम नगर्नु ल प्लिज ल। यहाँ मरेर लागेर दुनियाँ गरेर आज 4 घन्टा 5 घन्टा गृहमन्त्रीसँग छौँ क्या। गोली कसले खाएको छ, गोलीको पीडा के छ, त्यो गोली खानेलाई थाहा छ क्या भाइ होइन। र यहाँ कसलाई मन्त्री बनिदिनु पर्ने, कसलाई के गरिदिनु पर्ने, कोही मन्त्रीको लागि भागा।